ले हो। ल, एउटा आइफोनको वर्तमान मूल्य रु 2,25,000 छ। यदि यसको मूल्य प्रति वर्ष 8%ले ह्रास हुँदै जान्छ। नयाँमा आइफोनको मूल्य बढी हुन्छ, पुरानो हुँदै जाँदा घट्दै जान्छ, हो कि होइन? टिकटकमा हेरिरहेको हुन्छ नि एडभर्टाइज, ए आइफोन 14 प्रो म्याक्स 20% अफ, 30% अफ, 50% अफ, 4 लाख पर्ने आइफोन 2 लाखमै टिकटकमा हालिरहेको हुन्छ नि। हो, किन? कुनै पनि सामानको नयाँ मूल्यभन्दा पुरानो सामानको मूल्य के हुन्छ त? जति बढी युज गर्यो ह्रास हुँदै जान्छ, हो कि होइन? कति पर्सेन्टले ह्रास हुँदै गयो? 8%ले। आइफोन 2,25,000 पर्ने आइफोन 8%ले के भयो त? ह्रास हुँदै गयो। ल, अब एमा के सोधेको छ गरौँ। टी वर्षपछिको मूल्य गणना गर्ने सूत्र VT is equals to VO 1 minus R by 100 को पावर टीमा भिओले केलाई जनाउँछ? भिओले केलाई जनाउँछ? सुरुको मूल्यलाई जनाउँछ, हो कि होइन? सकि त गयो, त्यति लेख्यो भने सुरुको मूल्य अथवा ओरिजिनल, सुरुकै मूल्यलाई ओरिजिनल मूल्य भन्छ, सकिगयो। बीमा के भयो? बीमा कति वर्ष पछाडि आइफोनको मूल्य 1,75,204.8 हुने छ भनेको छ, हो कि होइन? कति वर्ष टी सोधेको छ, के निकाल्न हो? सुरुको मूल्य दिएकै छ, भिटी दिएकै छ, आर दिएकै छ, टी निकाल्न सोध्यो कि सोधेन? ल, सल्युसन गरौँ। क्वेसन नम्बर कति हो? 16, प्र्याक्टिस सेसन होइन? वृद्धि र ह्रासको क्वेसन नम्बर 16। एमा के सोध्यो? भिओले केलाई जनाउँछ? भिओले सुरुको मूल्य जनाउँछ। ल, सक्यो। बीमा यहाँ भिओ सुरुको मूल्य कति छ? रु 2,25,000। आर कति पर्सेन्ट? भिटी कति वर्षपछि भन्या छ? 1,75,204.8, 204.8 रु कति वर्षपछि भनेपछि टी बराबर वाट. यही सोध्या हो कि होइन? टीको मान सोध्यो। सुरुको मूल्य 2,25,000, 8%ले ह्रास भएर केही वर्षपछिको मूल्य कति पुगेको छ? 1,75,204.8। त्यसो भए टीको भ्यालु पत्ता लगाउन भनेको छ। के लेख्ने? सूत्रानुसार VT is equals to VO 1 minus R by 100 को पावर टी। ह्रास भएको कारणले गर्दा माइनसवाला फर्मुला। फर्मुला त याद भयो होला, यत्रो प्र्याक्टिस गरिसक्यौँ, हो कि होइन? याद भयो कि भएन? हो, याद त हुनै पर्यो। ल, अब भिटीको भ्यालु के छ? 1,75,204.8, 2,25,000 भिओ सुरुको मूल्य, आर भनेको 8% बाई 100, टी त थाहा छैन। भनेपछि 1,75,204.8 डिभाइड बाई 2,25,000 है, is equals to 1 minus 8 by भनेपछि 0.08 को पावर टी। ल, यो डिभाइड गरेर त कति आयो?
0.78।
0.78 is equals to यो चाहिँ कति आउँछ? 1बाट 0.08 माइनस गर्दा 0.92 आउँछ, हो कि होइन? पावर टी हो। अब के गर भने यताको बेस जति छ क्यालकुलेटरमा त्यति थिच। ल थिच। यताको बेस कति छ? 0.92। थिच सबैजना।
अब पावरमा 2 थिच, पावर 2, यसको पावरमा 2 थिच, यति आयो हो। अब भन्दैछु 2 थिच्दा आयो। अब त्यसपछि 3 थिच, 2 थिच्दा आएन भने कति थिच्ने? 3। 2बाट ट्रायल सुरु गर्ने, 2बाट ट्रायल के गर्ने? सुरु गर्ने। 2 थिच्दा आएन, 3 थिच्दा आयो। पावर 0.92 को पावर थिच न, हेर्छु म। 0.92 को पावर, पावर कहाँ छ? माइनस गर्छ, पावर खोइ आएन त, यसलाई त थिच्नै आएन त। खालि क्यालकुलेटर यसो यसो गरेर पो बस्छ। राख त, तल राख न, सोध्नु पर्दैन आउँदैन भने। 0.92 पावर कहाँ छ? यहाँ एक्सको पावर वाइको ठाउँमा पावर थिच्ने, कति? 2 थिच्दा आएन, 3 थिच्ने, is equals to 0 दशमलव कति आयो? 77 आयो। यो फिक्स छैन तिम्रो 2मा, फिक्स 2 गर्दा हेर 0.78 आयो, आयो कि आएन? आयो। भनेपछि कति थिच्दा 0.78 आयो? 0.92 को पावर 3 थिच्दा यति आयो। आयो कि आएन? आयो। यता पनि 0.92 को पावर टी छ। आधार इक्वल हुँदा पावर के हुन्छ? Equal. Therefore T is equals to कति आयो? 3 वर्ष। यति सजिलो छ। यस्ता खालको त कति क्वेसन हामी गरिसक्यौँ रासमा, के अरे चक्रिय ब्याजमा गरे होइन? भयो ल। यहाँ भिओ सुरुको मूल्य कति छ? 2,25,000 रु हो। ल, आर कति छ? 8% रास दर। के रास दर कति छ? 8%। अनि टी कति वर्ष भनेको छ सीमा? 4 वर्षपछि आइफोनको मूल्य कति पुग्ला त पत्ता लगाइदेऊ भनेपछि भिटी पत्ता लगाइदिने। केबाट? सूत्रानुसार। के अनुसार? सूत्रानुसार। VT is equals to VO 1 minus R by 100 power T। यस्तो सजिलो सोध्यो एसीमा भने त हामी के गर्ने? गर्ने, मार्क्स ल्याउने, सजिलैसँग पास गर्ने, पास गरिसकेपछि पार्टी दिने, लड्डु किनेर ल्याउने होइन? 3 टी भनेको कति राख्ने? 4। ल 2 25। यसो गरौँ न, अहिले भित्रको क्यालकुलेसन गरौँ। भित्रको त क्यालकुलेसन गर्नै पर्यो। 0.08 पावर 4 2 25 1बाट 0.08 माइनस गर्दा कति हुन्छ?
0.92
92 को पावर कति? 4 गर्ने। कति आयो?
72।
0.72 इन्टु 2,25,000 गर्दा कति आयो 4 वर्षपछि मोबाइलको आइफोनको?
1,61,188.42। 61,000 188.42।
1,61,188 दशमलव रु यति हुने रहेछ answer. Therefore VT is equals to यति हुने रहेछ, हो होइन? लेख्न मन लाग्यो भने लेख्नु। तसर्थ 4 वर्षपछि उक्त मोबाइलको मूल्य कति हुने रहेछ? 1,61,181.42। सक्यो? ल, सकिएन भने साह्रो भएको छ हौ। हो ल, क्वेसन नम्बर 21 है। क्वेसन नम्बर 21 मा के छ हेर त। प्रेमले, कसले? राम्रो नाम है प्रेम। जसको नाम प्रेम हुन्छ ऊ चाहिँ फेरि लास्टै रिसा हुन्छ क्या, रिसाउने खालको। प्रेम भनेको त नरिसाउने खालको है नि, राम्रो कुरा हो नि। तर जसको नाम प्रेम ऊ चाहिँ जसको नाम धनकुमारी ऊ चाहिँ
के हो सर? त्यो त्यस्तै त्यस्तै
बुझेनौ? ल, जसको नाम धनकुमारी हुन्छ उसँग धन हुँदैन क्या धेरै। जसको नाम मनकुमारी उसँग मन हुँदैन।
ल यहाँ प्रेमले रु 2,20,000, कति? 2,20,000 मात्र त होइन, 22 लाख चाहिँ हो, 22 लाख हो है। प्रेमले रु 22 लाखको कार, कति लाखको कार? र रु 25 लाखको जग्गा किनेछन्। अब पहिलो प्रश्न तिमीहरूलाई, कारको मूल्य बढ्छ कि जग्गाको मूल्य बढ्छ? कारको मूल्य के हुन्छ? सबैलाई थाहा छ। सामान, कुनै पनि सामान नयाँको मूल्य जति हुन्छ पुरानो हुँदै गएपछि ह्रास हुँदै जान्छ, हो कि होइन? अनि जग्गाको मूल्य के हुन्छ? किन जग्गाको मूल्य बढ्या हो? मान्छेको सङ्ख्या बढ्दैछ, मान्छेको जनसङ्ख्या बढ्दै गएपछि जग्गा त सीमित छ। मान्छेको सङ्ख्या बढी भइसकेपछि त जग्गाको डिमान्ड बढ्यो कि बढेन? हो, हायर the demand के भन्छ? Higher the demand higher the price त हुँदैन अर्थशास्त्रमा। डिमान्ड बढ्दै जाँदा कुनै पनि वस्तुको डिमान्ड बढ्दा मूल्य पनि बढ्छ, बढ्छ होइन? बढ्छ भने ठिकै छ। ल अब के गर्ने त? 2 वर्षसम्म कारको मूल्य निश्चित प्रतिशतले चक्रिय ह्रास हुँदै गएछ। हेर त कारको मूल्य ह्रास भएको भएन? कति प्रतिशतले? कहाँ छ 8%? निश्चित प्रतिशत छ, थाहा छैन आर, थाहा छ? अनि हेर है, जग्गाको मूल्य वार्षिक 8%ले चक्रवृद्धि हुँदै गएछ। जग्गाको चाहिँ आर दिएको छ, कारको चाहिँ आर ह्रास दर दिएको हो। प्रश्न बुझ्नु पर्यो, दिएको के छ के चाहिँ दिएको छैन। दिएको नदिएको कुराहरू मजाले बुझ्यो भने क्वेसन सक्छ। चक्रवृद्धि निकाल्ने सूत्र लेख्नुहोस्। चक्रवृद्धि भनेको छ, के वृद्धि? त चक्रवृद्धि सूत्र के हो? VT equals to VO 1 plus R by 100 power T हो होइन? 2 वर्षपछिको जग्गाको मूल्य निकाल्नुहोस्, निस्किन्छ? किन जग्गाको आर दिएको छ कि छैन? छ। ल सल्युसन गरौँ। क्वेसन नम्बर 21, प्र्याक्टिस सेट वृद्धि र ह्रासको। एमा के सोध्यो? एमा के सोध्यो? चक्रिय वृद्धिको सूत्र VT is equals to VO 1 plus R by 100 को पावर टी। ल सक्यो। बीमा के सोधेको छ?
2 वर्षपछि जग्गाको मूल्य निकाल्ने।
यहाँ भिओ सुरुको जग्गाको ओरिजिनल प्राइस, सुरुको मूल्य कति छ? कति छ?
25 लाख।
25 लाख, 25 लाख छ। ल रु कति? 25 लाख। आर कति छ जग्गाको? यो वृद्धि दर हो, के हो? वृद्धि दर। जग्गाको मूल्य बढेको छ कि छैन? त वृद्धि दर कति? 8%। अनि टी कति भनेको छ? 2 वर्षपछि जग्गाको मूल्य निकाल्न भनेको छ, हो कि होइन? भिटी सोधेको छ कि छैन? त के लेख्ने? सूत्रानुसार VT is equals to VO 1 plus R by 100 power T. VO कति?
25 लाख।
25 लाख जग्गाको सुरुको मूल्य हो। 1 प्लस are भनेको 8 बाई 100 पावर टी भनेको 2। सिम्पल कुरा सोध्यो। 1 प्लस 0.08 25 लाख अनि 1.08 को होल स्क्वायर कति आयो?
1.17।
कति आयो?
1.17।
1 point into 1.17 कति आयो?
29,16,000।
29,16,000 जग्गाको मूल्य कति वर्षपछि?
2 वर्ष।
2 वर्षपछि यति पुग्ने रहेछ, सक्यो होइन? कहाँ थियौ? कहाँ थियौ
तल।
तिमी? 10 को हो नि?
होइन,
9 को हो? ए ल, म त 10 पढ्ने हो कि 9 कन्फ्युजन पो भयो हौ म त। सक्यो?
सक्यो।
यति धेरै 9 10लाई जतिखेर नि 9 र 10, 9 र 10 तिमीहरूलाई नै देख्छु अनि कन्फ्युजन पो हुँदो रहेछ। कसको दिदी बहिनी, कसको बहिनी?
यसको साथी, मेरो पनि साथी, त्यसको पनि साथी।
साथी हो? 9 को साथी हुन्छ कि बहिनी हुन्छ?
अब
तिमीहरू 10 पढ्ने 9 पढ्ने त भाइ बहिनी पो हुन्छ। ल एउटै गाउँको हो भने साथी पनि हुन्छ। ल अब सीमा के सोधेको छ?
सीमा यदि 2 वर्षपछि कारको मूल्य जग्गाको मूल्यको फरक।
9,30,500 भए कारको ह्रास प्रतिशत निकाल्नुहोस्। भइगयो त नि। यहाँ हेर न, 2 वर्षपछिको कारको मूल्य निकाल र जग्गाको मूल्यको फरक दिएको छ। के दिएको छ? फरक। कति छ? यति। ल त्यसो भए 2 वर्षपछि कारको मूल्य र जग्गाको मूल्यको फरक गर्यो, यति इक्वेसन बन्छ। अहिले हेर न, निस्किन्छ किन निस्किँदैन? यहाँ हेर, प्रश्नानुसार 2 वर्षपछि के को मूल्य?
कारको मूल्य।
कारको मूल्य। कारको सुरुको मूल्य कति छ? कति छ? भिओ 22 लाख छ।
कारको मूल्य 22 लाख। 22 लाख।
कारको सुरुको मूल्य 22 लाख छैन? छ। रु 22 लाख। कारको ह्रास दर दिएको छ? हो, कारको आर दिएको छैन है, यहाँ हेर, ह्रास दर दिएको छैन। टी कति वर्षपछि भनेको छ?
2 वर्षपछि।
2 वर्षपछि भनेको छ कि छैन? कति हुन्छ? अब कारको भिटी निकालिदेऊ 2 वर्षपछिको, भिओ 1 minus R by 100। Minus किन? कारको मूल्य त ह्रास हुन्छ। 22, कारको मूल्य के हुन्छ? ह्रास हुन्छ। 2 लेखिदेऊ। ल यति त आयो नि। अब आर त छैन, तर प्रश्न अनुसार के भनेको छ यहाँ हेर त, यो कति वर्षपछिको हो जग्गाको मूल्य?
छैन।
2 वर्षपछिको। अब हेरौँ प्रश्न अनुसार कति छ? 29,16,000। अब यो त 22 लाख छ नि त, त कुन बढी हो? 29 लाख बढी हो, हो कि होइन? र यो 22 लाख भन्दा त झन् कम आउँछ कि आउँदैन? अब यो दुइटैको फरक, ठुलोबाट सानो घटाउने हो। अब के गर्ने त? प्रश्नानुसार, यसरी प्रश्नानुसार के को मूल्यको फरक? जग्गाको मूल्य कति वर्षपछि? 2 वर्षपछि होइन? 2 वर्षपछि जग्गाको मूल्य माइनस के को मूल्य?
कारको।
कारको मूल्य। फरक कति दिएको छ? 9,30,500। 9,30,000 रु 9,30,500, यति नै होइन, डट जस्तो आयो। ल 9,30,500। जग्गाको मूल्य कति? 2 वर्षपछिको होइन? 2 वर्षपछिकै निकालेछौँ हामी। ल जग्गाको मूल्य कति छ 2 वर्षपछि? 29,16,000 होइन? माइनस कारको मूल्य कति छ 2 वर्षपछि?
22 लाख।
यहाँ छ त हो, यति निकाल्या छ त 22 लाख, 22 lakh into 1 minus R by 100को whole square is equals to कति भयो? 9,30,500 भयो कि भएन?
ल अब सल्भ गरिदेऊ। के गरी सल्भ गर्ने? र यो माइनसवालालाई बराबरको त्यतापट्टि लाने भेरिएबल छ नि यसमा, अब बाँकी यो 9,30,000लाई यतापट्टि ल्याइदिने, सल्भ हुन्छ। हेर न कसरी सल्भ हुन्छ, अलि त दिमाग लाउनु पर्यो। 29,16,000 होइन? अब यो 9,30,000 यता ल्याउँदा के हुन्छ? माइनस 9,30,500 is equals to यो माइनसलाई त्यता लगिदेऊ, कति हुन्छ? 22 लाख 1 माइनस are by 100को power 2। अब मिल्यो। हेर माइनस गर त कति आउँछ?
19,85,500।
19,85,000 is equals to 22 lakh 1 minus R by 100को power ए 2 पो रहेछ, 2।
85,500।
अब हेर है, 19,85,500 डिभाइड बाई कति आउँछ? 22 लाख आउँछ कि आउँदैन? यो 22 लाख मल्टिप्लाईमा छ, डिभाइडमा आउँछ कि आउँदैन?
आउँछ।
आउँछ। हो, यो सल्युसन गर्न आएन भने फेरि कुरा बिग्रिन्छ। 1 माइनस are by 100को power 2 कति आयो?
0.90।
0 पोइन्ट, हो क्यालकुलेटर थिच, 0.90 आयो। ए 90 पो आयो होइन? ल is equals to कति हुन्छ? 1 माइनस are by 100को whole square. Square यता आउँदा के हुन्छ? Square root under 0.90, बाँकी के? 1 माइनस are by 100। अब सजिलो भयो कि भएन? भयो। कति हुन्छ यसको स्क्वायर रुट अन्डर?
0.95।
0.95 हो। अनि is equals to 1 minus R by 100। अब के गर्ने? माइनसवालालाई यता ल्याउने, यो प्लसलाई त्यतापट्टि लाने हो भएन? माइनस are by 100 यता ल्याइदेऊ, कति भयो? प्लस are by 100, यहाँ 1 छँदै थियो, यसलाई उता लगिदेऊ, माइनस 0.95 भयो कि भएन? R by 100 is equals to 1बाट 0.95 0.05 हो भएन? There four cross multiply के हुन्छ? ल माथि नै जान खोजेन त, सकिगयो यसको क्यापेसिटी, अब माथि सर्दैन। लु हेर, यसको यति नै रहेछ, माथि सर्ने सर्दैन। ल हाम्रो पनि सकियो। हेर न, therefore R is equals to यो 100 क्रस मल्टिप्लाई हुन्छ, 0.05 इन्टु 100 कति आयो? 5%। कसको हो यो आर? कारको। तसर्थ कारको ह्रास दर कति रहेछ? 5%। आयो आएन? सल्युसन मात्रै अलिकति लामो छ, किन लेफ्ट राइट गर्दा अलि लामो भएको हो, नभए सजिलो छ। छ कि छैन? सारिसकेको हो कि माथि सार्नुपर्ने? कति छिटो हो, अचेल के भएको, जादु हुँदैछ कि क्या हो?
सँगसँगै हो।
सँगसँगै हो। ल सँगसँगै हो भने अहिले बुझ्न अलिकति केही अप्ठ्यारो भयो होला भने भिडियो खोलेर मजाले बुझ्नु है। ल सक्यो है, त्यसो भए म अफ गरौँ।